नमस्ते, म भरत दाहाल। अमेरिकाले इरानमाथि हमला गर्ने बारम्बार धम्की दिँदै आएको छ र यस्तो धम्की दिन थालेको धेरै लामो समय भयो। गत वर्ष 12 दिनको युद्ध भयो। त्यो युद्धमा अमेरिकाले इरानका 3वटा परमाणु सेक्टरमाथि हमला गरेर ट्रम्पले त्यही बेला घोषणा गरेका थिए कि इरानको परमाणु जति पनि शक्ति हो त्यो अमेरिकाले सबै ध्वस्त बनाइसकेको छ। अब परमाणु क्षेत्रमा अमेरिकाको उत्थान के अरे इरानको उत्थान हुन सम्भव छैन। तर त्यसपछि लगातार परमाणु वार्ता जारी राख्यो अमेरिकाले, वार्ताहरू भइरहेका छन् अहिले पनि। यसले स्पष्ट पार्छ कि इरानको परमाणु क्षेत्रमाथि अमेरिकाले हमला गर्न सकेको थिएन अथवा त्यो बेला पनि इरानको परमाणु संयन्त्र पूर्ण रूपमा ध्वस्त बनाउन सकेको थिएन। र त्यो बेलाको हमलामा जस्तो परमाणु जो रसायन हो अथवा जो परमाणुको प्रभाव हो, त्यो प्रभाव नदेखिएको कारणले पनि ट्रम्पले परमाणु क्षेत्रमाथि वास्तविक हमला गर्न सकेका थिएनन् भन्ने कुरा त्यही बेला स्पष्ट भइसकेको थियो। त्यसपछि तनाव निकै ठुलो बढेको छ र अमेरिकाले झन्डै झन्डै आफ्नो सेनाको जो मुख्य हिस्सा हो, सबभन्दा ठुलो हिस्सा, त्यो इरानको वरिपरि चाहिँ तैनात गरेको छ। जस्तो जेराल्ड फोर्ड नामको विमानवाहक पोत र अब्राहम लिङ्कन नामको विमानवाहक पोत, जुन एउटै पोतमा 150वटा युद्धक विमानहरू तैनात गरेर चाहिँ अगाडि बढ्न सकिन्छ र ती पोतहरूमाथि प्रतिरक्षा प्रणालीहरू, राडारहरू, युद्धक विमानहरू, मिसाइलहरू, सबै हतियारहरू हुन्छन् र विभिन्न तहमा त्यसको चाहिँ सुरक्षा कवच निर्माण गरिएको हुन्छ। यसका बावजुद पनि अमेरिकाले हमला गर्न किन सकिरहेको छैन, यससँग सम्बन्धित केही रहस्यमय कुराहरू अहिले भर्खरै सार्वजनिक हुन सुरु गरेका छन् र समाचार आएका छन्। र पहिलो समाचार के आएको छ अहिले भन्छ भने वाल स्ट्रिट जर्नल, अमेरिकाको एउटा पत्रिका र फाइनेन्सियल टाइम्स जस्ता पत्रिकाहरूले लेखेका छन् कि अमेरिकाको संयुक्त सुरक्षा कमानका कमान्डर, स्टाफ प्रमुख अथवा त्यहाँको जलसेना, त्यहाँको वायुसेना, त्यहाँको स्थल सेना, यी सबै सेनाका प्रमुखहरूका पनि प्रमुख जो स्टाफ प्रमुख हुन्, उनको नाम हो रेन्डी ए जर्ज। उनले ट्रम्पलाई एउटा सुझाव दिएको समाचार बाहिर सार्वजनिक भएको छ। उनको सुझाव के छ भन्छ भने इरानसँग लड्दा अमेरिकाले धेरै ठुलो नोक्सानी बेहोर्न सक्ने स्थिति छ र इरानसँग के कस्ता र कति हतियार छन् भन्ने कुरा पनि अमेरिकालाई ठिक ठिक ढङ्गले जानकारी छैन। यस्तो अवस्थामा इरानसँग युद्धमा जाने जोखिम मोल्नु हुँदैन, यो सेनाको निष्कर्ष हो र यसले ठुलो सनसनी पैदा गरेको छ। धेरै मिडियाहरूले लेखेका छन्। यद्यपि ट्रम्पले आफ्नो सामाजिक सञ्जालमा यस्तो समाचारलाई झुट भनेर खण्डन त गरेका छन्, तर यी समाचारहरू वास्तविकतामा आधारित छन्। धेरै मिडियाहरूले यसलाई कोट गरेका छन् र सेना बोलेको छैन। ट्रम्पले मात्रै खण्डन गरेका छन्, सेना बोलेको छैन। र यही बिचमा एउटा अर्को समाचार आएको छ। मिडिल इस्ट मोनिटर अनाडोलु, टर्कीको समाचार एजेन्सी अनाडोलु र त्यसपछि मिडिल इस्ट मोनिटरले लगायत अन्य पनि केही मिडियाहरूमा आएका छन्। इरानले चीनसँग विश्वकै सबभन्दा घातक र सबभन्दा प्रभावशाली क्रुज मिसाइल किन्ने हस्ताक्षर गरेको छ र त्यो अन्तिम चरणमा पुगेको छ। त्यसको नाम हो CM 302। त्यो क्रुज मिसाइलको नाम CM 202। चीनको जो एरोस्पेस कम्पनी छ, China Aerospace Science and Industry Company, त्यो कम्पनीका अनुसार पनि यो विश्वकै सर्वोत्कृष्ट चाहिँ क्रुज मिसाइल हो। क्रुज मिसाइल भनेको निकै होचो दूरीबाट जाने र राडारले पनि समात्न नसक्ने र यो सुपरसोनिक मिसाइल हो। चीनले निर्माण गरेको सुपरसोनिक मिसाइल हो र यो मिसाइलले अमेरिकाले तैनात गरेका जो विमानवाहक पोतहरू छन्, जस्तो गेराल्ड फोर्ड र अब्राहम लिङ्कन, यी दुवैलाई डुबाउन सक्ने सामर्थ्य राख्छ भनेर चाहिँ पश्चिमी मिडियाहरूले लेखेका छन्। र इजरायलका एकजना पूर्व गुप्तचरले प्रतिक्रिया दिएका छन् कि।
कि यदि यो कुरा सत्य हो भने यसले मध्यपूर्वको युद्धको खेल पूर्ण रूपमा बदलिदिन सक्छ। अर्थात् अहिलेसम्म जो इजरायल र अमेरिका हाबी छन् मध्यपूर्वमा, यो स्थितिलाई यसले पुरै उल्टाइदिन सक्छ, यो चीनले दिएको हो भने। तर चीनले खण्डन गरेको छैन, बरु चाहिँ यसबारे प्रतिक्रिया केही मिडियाले मागे, यो समाचार सत्य हो कि होइन भन्ने। एरो स्पेसले प्रतिक्रिया दिन इन्कार गर्यो। इन्कार गर्नुको अर्थ नै त्यो हो भन्ने बुझिन्छ। उसले खण्डन गरेन, होइन भन्ने कुरा उसले खण्डन गरेन, एउटा समाचार भर्खरको। र अर्को चाहिँ अहिले अर्को थप समाचार, यद्यपि शङ्का आशंका पहिले पनि थिए, तर अहिले मिडल इस्ट मोनिटर र अनादोलु, टर्कीका अनादोलु दुईटा मिडिया र अरू केही पश्चिमा मिडियाहरूले एउटा सार्वजनिक के गरेका छन् भन्छ भने गत 2025 को डिसेम्बरमा इरानले रुससँग अत्यन्तै टिकाउ र खतरनाक प्रतिरक्षा प्रणाली किनिसकेको छ। 590 मिलियन डलर भनेको छ, अथवा चाहिँ 29 करोड डलरमा अत्यन्तै प्रभावशाली र यस्तो प्रभावशाली कि त्यसलाई जता पनि लैजान सकिने, मोबाइल खालको, एक ठाउँबाट अर्को ठाउँमा घुमाउन सकिने खालको एउटा प्रतिरक्षा प्रणाली, जुन प्रतिरक्षा प्रणाली युक्रेन द्वन्द्व सुरु भएपछि रुसले निर्माण गरेको थियो, त्यो प्रतिरक्षा प्रणाली इरानले पहिले नै लिइसकेका समाचार अहिले सार्वजनिक हुन थालेका छन्। दोस्रो कुरा। र तेस्रो, यहाँहरूलाई मैले पहिले जानकारी गराएको थिएँ कि चीनको जो सेटेलाइटहरू हुन्, उपग्रहहरू हुन्, यति शक्तिशाली उपग्रह कि उनले मध्यपूर्वमा अमेरिकन सेना कहाँ कहाँ छ, कुन कुन क्षेत्रमा छ र कति छ, सम्पूर्ण तथ्याङ्क इरानलाई उपलब्ध गराइदिएको छ, चित्रसहित उपलब्ध गराइदिएको छ। र अमेरिकाको सेना जहाँ छ अब कुनै पनि ठाउँ चाहिँ तपाईँको सुरक्षित रहेन, अथवा अमेरिका कहाँ छ कति छ भन्ने कुरा अब गोप्य कुरा रहेन इरानको आँखामा, एउटा। र दोस्रो, चीनले विशिष्ट प्रकारका राडारहरू पनि इरानलाई बेचेको छ। यो पनि समाचार बाहिर आइसकेको छ। यस्तो राडार चीनले इरानलाई दिएको छ, जुन राडारले छैठौँ जेनेरेसनका भनिने स्टिल्थ जो युद्ध विमानहरू हुन् उनलाई पनि पक्ड्न सक्छ अथवा देख्न सक्छ। जुन विमानहरू सामान्यतः स्टिल्थ नाम भनेको राडारले समात्न नसक्ने भन्ने अर्थमा स्टिल्थ भनिन्छ, तर त्यसलाई पनि समात्न सक्ने खालको राडार सिस्टम इरानलाई दिएको छ, चीनले दिएको छ भन्ने समाचार पनि बाहिर आइसकेका छन्। र यसै बिचमा दुईटा अरू चाहिँ समाचार छन्। अमेरिकासँग युद्धको तयारीको दौरानमा इरानले भर्खरै आफ्नो जो फतह भन्ने जो मिसाइल थियो, फतह र चाहिँ सैयद भन्ने मिसाइल, त्यसको अपडेट भर्सन परीक्षण गरेको छ। अपडेट फतह र चाहिँ जो सैयद, शाहिद पनि भन्छन्, सैयद पनि भन्छन् बोलीचालीमा, यी दुईटा अपडेट गरिएका मिसाइलहरू राडारको पहुँचभन्दा बाहिर छन्। हाइपरसोनिक मिसाइलहरू हुन्, 5 भन्दा छिटो, 5 म्याकभन्दा छिटो, आवाजभन्दा छिटो, 5 गुणाभन्दा छिटो तीव्र गतिमा उड्न सक्ने यी मिसाइलहरू नयाँ भर्सन चाहिँ इरानले अपडेट गरेर परीक्षण गरेको छ, जुन चाहिँ अमेरिकाको चाहिँ प्रतिरक्षा प्रणालीले रोक्न सम्भव छैन भनिएको छ। इजरायल वा अमेरिकाको प्रतिरक्षा प्रणालीले रोक्न सम्भव छैन भनेर व्याख्या गरिएको छ। अब यो चिजले के देखाउँछ भन्छ भने इरान र अमेरिका बिचमा यदि युद्ध भयो भने अब त्यो सामान्य युद्ध हुने छैन। इरानले जसरी धम्की दिइरहेको छ अमेरिकालाई, जसरी अहिले पछिल्लो क्रम हेर्ने हो भने अमेरिकाले होइन कि इरानले धम्काइरहेको छ, हामी पूर्ण तयारीमा छौँ, झन्डै झन्डै हाँक दिइरहेको छ, तैँले हात हाल्ने कोसिस गर, हामी त्यसको नतिजा देखाउँछौँ भनेर इरानले हाँक दिइरहेको छ। यस्तो हाँकका पछाडि निश्चित रूपमा उसँग धेरै घातक हतियारहरू हात परिसकेको अथवा रुस र चीनले दिइसकेको र कतिपय मिसाइल र ड्रोनहरू उसले आफै पनि उत्पादन गर्दै आएको छ। र मध्यपूर्वको चाहिँ तपाईँको जो युद्धको सम्भावना हो त्यो एकदमै रोचक मोडमा पुगेको छ। अब यहाँनिर एउटा बहस के भइरहेको छ भन्छ भने सम्भवतः त्यही कारणले पनि होला, यदि इरानको पतन भयो, किन अहिले युद्ध भयो भने अमेरिका र इजरायलको पहिलो लक्ष्य हुनेछ सत्ता परिवर्तन, जो उनीहरूले भनिरहेका छन्, र खोमैनीलाई अपदस्थ गर्ने। उनीहरूले कहिल्यै त्यहाँबाट भागेको राजाको छोराको चर्चा ल्याइरहेका छन् र इरानभित्र पनि खोमैनीका विरोधीहरूलाई अधिकतम रूपमा प्रयोग गर्न उनले कोसिस गरिरहेका छन् र इरानमा आन्तरिक विद्रोह गराएर सत्ता उल्टाउने खेल पनि उनीहरूले खेलिरहेका छन् भन्ने कुरा गत डिसेम्बरदेखि इरानमा सुरु भएको र यदाकदा फाटफुट्ट बीचबीचमा देखा पर्ने विरोध प्रदर्शनले देखाइरहेको छ, त्यसले सङ्केत दिइरहेको छ। अब यसो भयो भने त्यसको नतिजा रुस र चीनको निम्ति अत्यन्तै घातक साबित हुनेछ। र अन्यत्र जति पनि किल्ला हुन्छन्, मैत्री किल्ला जस्तो भेनेजुएलाको तपाईँको जस्तो मदुरोको चाहिँ जो अपहरण भयो, त्यो अपहरणले चीनलाई रुसलाई जति नोक्सानी पुर्याएको छ त्योभन्दा सयौँ गुणा ठुलो नोक्सानी तपाईँको इरानको पतनबाट उनीहरूलाई हुन्छ र त्यसमा पनि विशेष गरेर चीनलाई। किन भन्छ भने इरान चीनसँगको नजिकको देश मात्रै होइन अथवा मध्यपूर्वमा रुस र चीनको खम्बा मात्रै होइन इरान। इरान चीनको बेल्ट एन्ड रोडको होइन एउटा महत्त्वपूर्ण बाटो हो र इरान खलबलियो भने त्यो बेल्ट एन्ड रोडको सम्पूर्ण पूर्वाधार खलबलिन्छ। पहिलो चीनलाई ठुलो समस्या। दोस्रो चाहिँ चीनको लगानी जो त्यो क्षेत्रमा छ त्यो सबै लगानी डुब्छ, किन अमेरिकाले ब्लक गर्छ। किन अमेरिकाको मुख्य रणनीति नै अहिले के छ भन्छ भने रुस र चीनसँग युद्धको जोखिम नमोल्ने, तर उनलाई कमजोर पार्नको निम्ति तानाबाना जो जोडिएका हुन्छन् तिनी सबै छिनाल्ने। जस्तो तेल र ग्यास किनेको विरुद्धमा विभिन्न देशमाथि कर लगाए ट्रम्पले, रुससँग अत्यन्तै मैत्रीपूर्ण सम्बन्ध भए जस्तो देखाइरहेका छन्। युक्रेन द्वन्द्वमा उनले त्यो व्यवहार पनि गरिरहेका छन् र रुससँग सम्बन्ध अधिकतम रूपमा सुधार्ने कोसिस पनि गरिरहेका छन् आफ्नो हकमा, तर रुससँग जसले कारोबार गर्छ त्यसलाई दण्डित गर्ने उनको अभियान अहिले पनि जारी छ, रुसलाई कमजोर बनाउने तरिका। र चीनलाई पनि त्यही हो, चीनसँग सिधै युद्ध गर्न सक्दैनन्। जस्तो यिनी समाचार हेर्दा चाहिँ इरानसँग नै युद्ध गर्न जब मुस्किलको स्थिति आइसकेको छ भने अब चीनसँग उनले युद्ध गर्ने सम्भावना बिल्कुलै छैन। त्यसकारणले उनको अथवा ट्रम्पको रणनीति हुन्छ चीनलाई अरू कोणबाट चाहिँ तपाईँको कमजोर बनाउने, जस्तो चीनसँग व्यापार गर्नेहरूलाई दण्डित गर्ने, तर्साउने अथवा चाहिँ चीनबाट कटाउने आदि इत्यादि, र अथवा चाहिँ उनका किल्ला चीनका रुसका किल्लाका रूपमा जुन देश परिचित हुन्छन् त्यहाँ चाहिँ अस्थिरता फैलाउने, सत्ता परिवर्तन गर्ने। इरान यस्तै एउटा कडी हो। पहिलो त इरान मध्यपूर्वमा उनको निम्ति समस्या भयो, दोस्रो के भन्छ भने त्यो चीन र रुसको चाहिँ शक्तिको केन्द्र पनि भयो, शक्तिको स्रोत पनि भयो मध्यपूर्वमा। त्यसकारणले एउटा त चीनको विकासका जो पूर्वाधार छन् तिनी सबै छिन्नभिन्न हुन्छन्, जस्तो बीआरआई जस्ता एउटा चाहिँ के अरे चाहिँ संरचनाहरू, दोस्रो चाहिँ चीनको लगानी, तेस्रो चाहिँ ठुलो असर के हुन्छ भन्छ भने यदि इरानमा सत्ता परिवर्तन भयो भने जो चाहिँ हर्मुज जलडमरू छ जहाँबाट सामुद्रिक व्यापार हुन्छ त्यो अमेरिकाको नियन्त्रणमा जान्छ र चीन निकै ठुलो समस्यामा पर्छ, निकै ठुलो सङ्कटमा पर्छ। किन अमेरिकाले भोलि स्वतः एउटा काम गर्नेछ कि चीनतर्फ हुने वा चीनबाट हुने जति पनि व्यापार हुन् त्यसलाई ब्लक गर्न कोसिस गर्नेछ, हर्मुज जलडमरूबाट त्यसलाई ब्लक गर्न कोसिस गर्नेछ। जस्तो लाल सागरमा एकपटक गर्यो, इजरायलको पक्षमा एउटा कोसिस अमेरिकाले लाल सागरमा पनि गरिसकेको छ। यसले गर्दाखेरि चीनलाई झन्डै झन्डै अहिले चीनको जुन अवस्था छ यसमा चाहिँ निकै ठुलो चाहिँ तपाईँको अस्थिरता आउने अथवा सन्तुलन बिग्रने खतरा बढ्दै गएको छ। सुरक्षा कोणबाट आफ्नै खालको चुनौती छ। जस्तो इरान ढलेको दिन रुसको जो सुरक्षा संयन्त्र त्यो वरिपरि साह्रै फराकिलो हुँदै गएको छ, केही देशहरूसँग बढ्दै गएको छ, जस्तो अरब जगतमा चाहिँ तपाईँको इजिप्ट भयो अथवा पछिल्लो कालमा सामान्य कूटनीतिक सम्बन्धको हिसाबले जस्तो साउदी अरब भयो, युएई भयो अथवा कतार भयो, यो जो सन्तुलन बन्दै गएको छ यो सबै छिन्नभिन्न हुनेछ। किन भन्छ भने यो सन्तुलन चीन र रुसले जो बनाइरहेका छन् त्यो इरानमाथि टेकेर नै बनाइरहेका छन्। त्यसको मुख्य आधार भनेकै इरान हो र इरानको डरले धेरै देशहरू अहिले अमेरिकन रणनीतिमा सिधै जान सकिरहेका छैनन्। यदि एकछिन कल्पना गरौँ, रुस र चीन हुँदैनथे भने जस्तो इरानमाथि हमला गर्दा त्यहाँ रहेका जति पनि अमेरिकन सैनिक छन् मध्यपूर्वका देशहरूमा, ती देशहरूले आफ्नो आकाश र जमिन प्रयोग गर्न दिन्नौ हामी भन्दैनथे, होइन? तर अहिले भनिरहेका छन्, हामी आफ्नो जमिन र आकाश अमेरिकालाई इरानमाथि हमला गर्नको निम्ति प्रयोग गर्न दिँदैनौँ। यसो भन्नुको कारण रुस र चीन हुन्, त्यो प्रष्टसँग बुझ्न सकिन्छ। किन उनको एउटा सम्बन्ध के छ त भन्छ भने एकातिर इजरायलको खतरा, अरबी देशहरूलाई एकातिर इजरायलको खतरा, अर्कोतिर चाहिँ तपाईँको चीन र रुसको बढ्दो शक्ति र इरान स्वयंको पनि बढ्दो शक्ति। अब यो बिचमा कसरी त्यो पुरानो सम्बन्धलाई सन्तुलित राख्ने, अमेरिकासँगको त्यो सम्बन्धलाई कसरी सन्तुलित राख्ने भन्ने एउटा समस्यामा तिनी फसिरहेका छन्। र अहिले अरबी देशहरूको एउटा चाल के देखिन्छ भन्छ भने अमेरिकाको सम्बन्धलाई मोटामोटी रूपमा यथावत राख्दै कसरी चाहिँ त्यसका विरोधीसँग सम्बन्ध बढाउने उनको ध्यान त्यहाँ केन्द्रित छ। जस्तो त्यही भएर उनीहरू ब्रिक्समा सामेल भइरहेका छन्, जस्तो युएई, साउदी अरब, त्यसपछि साङ्घाई सहयोग सङ्गठनमा उनीहरू सामेल हुन खोजिरहेका छन्। ती दुवै ठाउँमा इरान संलग्न भइसकेको छ। त यो सबै खलबलिन्छ भोलि र यसले चाहिँ विश्वको अहिलेको सन्तुलन निकै बिगार्छ र अमेरिकाको हात धेरै माथि पर्छ। इरानको पराजयले अमेरिकाको हात धेरै माथि पर्छ। त्यसकारणले रुस र चीनको जो सहयोग देखिन्छ अहिले इरानलाई दिइरहेको, लगभग लगभग अमेरिकाको ढाड भाँच्ने हिसाबले उनीहरूले सहयोग गरिरहेका छन् र त्यही ढङ्गका हतियार उसलाई आपूर्ति गरिरहेका छन्। त अमेरिकाको एउटा समस्या के हो भन्छ भने जस्तो अमेरिकासँग शक्ति छ, त्यसमा कुनै पनि विवाद भएन, तर संसारले त्यसलाई जुन महाशक्तिको रूपमा चिन्छ अथवा जुन महाशक्तिको रूपमा अमेरिका छ, उसको एउटा मात्रै युद्धक विमान इरानले खसाल्यो भने अथवा त्योभन्दा पनि बढी एउटा विमानवाहक पोत मात्रै डुबायो, जस्तो अब्राहम लिङ्कन र चाहिँ फोर्ड नाम गरेका विमानवाहक पोत मात्रै डुबायो भने अमेरिकाको साख केही पनि रहन्न, अमेरिकाको इज्जत पनि रहन्न, उसको बजार पनि डुब्छ, इज्जत पनि सारा चिज डुब्छ र कसैले पनि अमेरिकालाई टेर्न छोड्छ। र त्यसमा पनि अमेरिकालाई अर्को सङ्कट अहिले के छ, जसरी अहिले हिचकिचाइरहेका छन्, ट्रम्प तौलिरहेका छन्, हमला गर्न सकिरहेका छैनन्, त्यसको अर्को एउटा कारण के हुन्छ भने सिङ्गो पश्चिमा जगतको र त्यसमा पनि अमेरिकाको सैन्य श्रेष्ठताको सबभन्दा ठुलो शक्ति भनेको सामुद्रिक शक्ति नै हो। सामुद्रिक शक्तिकै कारणले उनीहरू महाशक्ति कहलिएका छन्, स्थल शक्ति होइन। जस्तो तपाईँ हामीले इतिहास हेऱ्यौँ भने पनि जति पनि हमला देख्छौँ, कि त उनीहरू आकाशबाट हमला गर्छन् कि उनी समुद्रबाट हमला गर्छन्। र आकाशभन्दा पनि उनको निम्ति सबभन्दा भरपर्दो र ठुलो शक्ति सामुद्रिक शक्ति हो। त्यसमा चोट पर्ने बित्तिकै उनको सैन्य श्रेष्ठता बाँकी रहन्न। जस्तो हवाई क्षमता पनि उनको धेरै कमजोर भइसकेको छ। जस्तो युक्रेन द्वन्द्वमा पनि हामीले देख्यौँ, अमेरिका निर्मित जो F-16 भन्ने जो लडाकु विमान थिए, ती लडाकु विमान धेरै चाहिँ तपाईँको रुसले खसालेको छ। त्यस्तै जस्तो फ्रान्सको चाहिँ तपाईँको जुन युद्ध विमानहरू चाहिँ इन्डियाले ल्याएको थियो, ती विमानहरू पाकिस्तानले खसाल्यो। हामीले अब 2-3 दिनको युद्धमा पाकिस्तानले झन्डै झन्डै 6-7 वटा विमानहरू खसाल्यो। त्यसकारणले वायु श्रेष्ठता उनको टुटिसकेको छ र उनको बाँकी रहेको भनेको सामुद्रिक श्रेष्ठता नै हो अब सैन्य क्षेत्रमा। त्यही भएर रुसले पनि भनेको छ, जस्तो रुसीहरूले पनि अहिले भर्खरै भनेका छन् कि जो चाहिँ सामुद्रिक युद्धाभ्यास हुँदैछ कि अब भइरहेको भनौँ, चीन, रुस र इरानका बिचको, त्यो चाहिँ त्यसले त्यो एउटा स्थायी अभ्यास हो र त्यो अभ्यासको एउटा उद्देश्य समुद्रमा पश्चिमाहरूको वर्चस्वको अन्त्य गर्ने र समुद्रमा बहुध्रुवीयता स्थापित गर्ने। जस्तो अहिलेसम्म एक ध्रुवीयता, सामरिक कोणबाट एक ध्रुवीयताको स्थिति छ, यसलाई तोडेर बहुध्रुवीयताको वास्तविकतालाई स्थापित गर्ने भनेर घोषणा गरिएको छ यो चाहिँ सैन्य अभ्यासलाई।
यसको मतलब के हुन्छ भने जस्तो रुस, चीन वा चाहिँ इरान अथवा उत्तर कोरिया जति पनि देशहरू छन्, अब स्थायी रूपमा नै समुद्रका सबै भागहरूमा उनले सेना तैनात गर्दैछन्, नहट्ने गरी, जसरी अमेरिकनहरू गर्छन्, गर्दै आएका छन्, जो हामी देख्छौँ, त्यसरी स्थायी रूपमा समुद्रमा सेना तैनात गर्ने र अमेरिकन र युरोपियनहरूको वर्चस्वलाई समाप्त पार्ने घोषणासहित उनीहरूले सैन्य अभ्यास गरिरहेका छन्। यसले के देखाउँछ भन्छ भने विश्वको अहिलेको जो ध्रुवीकरण हो त्यो झन्डै झन्डै एउटा बहुआयामिक सर्वव्यापी भइसकेको छ। आकाशमा, स्थलमा अथवा चाहिँ तपाईँको समुद्रमा सबैतिर चाहिँ व्याप्त भइसकेको छ र त्यसको एउटा सायद मलाई लाग्छ निर्णायक कडी र पश्चिमाहरूको शक्ति कति हो र कति होइन वास्तविकमा त्यसको चाहिँ यकिन चाहिँ तपाईँको इरान युद्धबाटै हुनेछ र इरान अमेरिकाको निम्ति सबभन्दा ठुलो टाउको दुखाइको विषय बनेको छ। यति बेला हात हाल्ने सेना प्रमुख, स्टाफ प्रमुखले यसले अमेरिकालाई ठुलो क्षति हुन्छ, यो गल्ती गर्न हुँदैन भनिरहेका छन् र उनीहरू अर्को कोणबाट डराइरहेका छन्, जो उनले ट्रम्पलाई सुझाव दिए कि इरानसँग कस्ता र कति हतियार छन् भन्ने कुरा पनि हामीलाई यकिन छैन। वास्तवमा रुसले के दिएको छ, चीनले के दिएको छ अथवा इरानले के उत्पादन गरेको छ, त्यसको मात्रा कति छ, त्यो पनि हामीलाई यकिन जानकारी छैन। गत सालको 12 दिनको जो युद्ध हो त्यो युद्धको स्थिति अहिले होइन, किन त्यो बेला आकस्मिक रूपमा झुक्क्याएर वार्ताको घोषणा गरेर एक हप्तापछि वार्ता हुँदै थियो, इरान त्यसमा भुलियो, त्यसमा चाहिँ तपाईँको अल्मलियो, वार्ताको घोषणा गरेर अचानक एक हप्ता अगाडि जुन हमला गरे त्यो बेलाको इरान छैन। त्यो बेला अमेरिका र इजरायलको चरित्रलाई हेरिकन इरानले धेरै ठुलो तयारी गरिसकेको छ र समाचार अरू पनि के आइरहेका छन् भन्छ भने अहिले झन्डै झन्डै मिसाइलहरू जति इरानमा छन् त्यो मिसाइलहरू 50वटा ठाउँमा इरानले तैनात गरेको छ। मुख्य भूमि, वरिपरिको सबै सिमाना, त्यसपछि सानातिना टापुहरू समुद्रमा जति इरानको चाहिँ अधीनस्थमा छन् ती कुनै पनि ठाउँ नछोडिकन 50वटा ठाउँमा इरानले मिसाइल प्रणाली तैनात गरेको छ, जसलाई रोक्न अब सम्भव छैन। न इजरायल न चाहिँ तपाईँको अमेरिका। गएको युद्ध जो अघिल्लो साल चाहिँ इजरायल र अमेरिकाले हमला गरे त्यो बेला पनि इरानको मिसाइल शक्ति देखिएको हो। झन्डै झन्डै इजरायललाई पिसेर समाप्तै पारिसकेको थियो ट्रम्पले युद्धविराम नगराएको भए। त अहिले त्यहाँदेखि यहाँसम्म आउँदाखेरि इरानले निकै ठुलो तयारी गरिसकेको छ। अब एउटा रुचिकर प्रश्न के हो भन्छ भने हमला गर्ने यत्रो जोखिम लिएरै गर्नुपर्ने स्थिति छ, नगर्ने, अब हमलै नगर्ने अमेरिकाको हालत हुन्छ के? यसले पनि असर निश्चित रूपमा गर्छ। जस्तो उद्दण्डताले मान्छेलाई लगेर कहाँ फसाउँछ भन्ने कुरोको एउटा उदाहरण यो हो, होइन? धेरै चर्को स्वरमा मान्छेलाई धम्की दिनु, उद्दण्डता देखाउनु, घमण्ड देखाउनुले मान्छेलाई कहीँ गएर फसाउँछ भन्ने कुराको एउटा उदाहरण हो यो। अब हमला गर्नु आफै सिद्धिने डर छ, सेना प्रमुखले त्यही भनिरहेका छन्, इरानसँग युद्धको जोखिम मोल हुँदैन भनिरहेका छन्, नगर्नु उनले दिनुसम्मको धम्की दिइसकेका छन्। अब पछि हट्नु कसरी? यो चाहिँ तपाईँको एउटा दोसाँधमा गएर अमेरिका चाहिँ फसेको छ, न पछि हट्नु न अघि बढ्नु। अब त्यस कारणले मलाई के स्वाभाविक लाग्छ भन्छ भने अमेरिकनहरूको जुन प्रवृत्ति, जुन उद्दण्डता, जुन दुस्साहस अथवा जुन गुन्डागर्दी विश्वभरि देखिन्छ, हरेक देशमा देखिन्छ, काहीँ न काहीँ गएर एक ठाउँमा गएर त्यो फस्छ नै, एक ठाउँमा गएर त्यो फस्छ। अमेरिका इरानमा हात हाले पनि फस्छ, ताइवानमा हात हाले पनि फस्छ, कोरियामा हात हाले पनि फस्छ र उसलाई अब चाहिँ सजिलो हुने छैन। र यही कारणले सम्भवतः अमेरिका ढल्न पनि सक्छ। जस्तो यस्तै चाहिँ तनाव चर्काउँदै जाने, गर्न केही नसक्ने र विरोधीहरूलाई तर्साएर बिच्काएर तयारीको दिशातिर धकेलिदिने काम जो उनीहरूले गरिरहेका छन्, यो प्रवृत्ति उनको निम्ति एउटा आत्मघाती प्रवृत्ति बन्दै गइरहेको छ। र इरानको हातबाट अमेरिका ढल्यो भने पनि आश्चर्य मान्नुपर्ने छैन, किन विश्वको अहिलेको ध्रुवीकरणको चाहिँ तपाईँको विशेषता हो त्यो। र यो विशेषता के हुन्छ भने बाहिर आकारमा हामी जे देख्छौँ नि, बाहिर आँखाले हामी जे देख्छौँ वास्तविकता त्यस्तो छैन। किन आँखाले देखिने चिज हिजोदेखि चल्दै आएको चिज हो, हिजोको भाष्य हो यो। तर संसारभित्र चाहिँ हिजोको भाष्यमा सीमित छैन, धेरै बदलिएको छ, धेरै परिवर्तन भएको छ, प्रविधिहरू धेरै विकास भएका छन्। युक्रेन द्वन्द्वले पनि सबै प्रष्ट देखाइसकेको छ कि सिङ्गो पश्चिमा शक्तिहरूको जो नेटो भन्ने एउटा मिलिटरी गठबन्धन छ त्यसको यथार्थता के रहेछ रुसका सन्दर्भमा भन्ने कुरा देखा परिसकेको छ। इजरायलीहरूको जो अभेद्यताको एउटा कथा थियो, कसैले पनि उसतिर आँखा लगाउन सक्दैनन् भन्ने जुन एउटा भाष्य खडा गरिएको थियो त्यसको यथार्थता पनि गाजा युद्धमा हामीले देखिरहेका छौँ। र अमेरिकनहरूले भित्रै नबुझेका होइनन्, भित्र बुझेका छन्। तर केही मान्छेहरूको जो उन्माद हुन्छ त्यो उन्माद जस्तो नेपालमा पनि हामीले देख्यौँ नि, यो भदौमा जो एउटा उन्मादी क्रियाकलाप केही मान्छेको देख्यौँ, यिनीहरूले बाहिर रूप हेरिकन या आफ्नो एउटा उन्माद देखाइरहेका हुन्छन्। तर भदौमा यिनीहरूले यहाँ जे गरे नेपालमा अमेरिकनहरूले जे गराए केही अपराधीहरूलाई, परिणाम त्यस्तो यिनको हातमा पर्न सकेन। बङ्गलादेश पनि परेन। बङ्गलादेशको चुनावपछि पनि बङ्गलादेशको घटना जे उद्देश्यको निम्ति गराएको थिए त्यो परिणाम हात लागेन। नेपालमा पनि त्यो सम्भावना देखिँदैन। बरु यिनको निम्ति अवस्था अब प्रतिकूल बन्दै जान थालेको देखिन्छ र वैश्विक भूराजनीतिमा पनि यथार्थता यही हो, सत्य त्यही हो। र इरानमाथि हात हाल्ने सायद अमेरिकाले दुस्साहस गर्ने छैन भन्ने चाहिँ मलाई लाग्छ। यदि गर्यो भने अहिलेसम्मको जो गुमसुम अथवा जो चाहिँ तपाईँको विस्फोट हुन नसकेको जो एउटा अन्तर्विरोध हो त्यो विस्फोट हुन्छ र त्यसले एउटा स्पष्ट परिणाम दिन्छ र त्यो परिणाम अमेरिकाको निम्ति प्रतिकूल नै हुनेछ भन्ने कुरामा कुनै पनि शङ्का छैन।